नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
फोटो। अब यो फोटो छ नि, यो साप्ताहिकमा आउँछ।
अनि कसरी आउँछ त्यो केटीको फोटो? न साहित्यकार हो न कलाकार हो, त्यत्तिकै साप्ताहिकले छाप्छ।
पहिला मेरो फेसबुकको नाम हेर्न।
ए तपाईँको फेसबुक आइडी नै साप्ताहिक रहेछ त।
अनि अब यो नानीको फोटो मेरो फेसबुकमा हालेपछि साप्ताहिकमा आएन त।
होइन, किन हाँसियो त्यसै?
किन हेर्नुभयो?
धेरै बल्छी मैले भनिदिएको छु यहाँ, आफूभन्दा ठुलो मान्छे हिँड्न ला बाटा पाइलो त्यसरी होइन।
पाइलो त्यसरी होइन रे। एउटा कुरा सुन, बुढो पाखाले के भन्थ्यो थाहा छ? रुखै पाके केरा देख्यो भने के खानु, सकेन भने पनि ढुङ्गाले भ्वाक्क हान्नु भन्छन्।
अनि मेरो फोटो आयो त साप्ताहिकमा?
साप्ताहिक?
ल कस्तो थाहा नपाए जस्तो गर्नु भा? चौरमा त्यो पहेँलो लुगा लाएर खिच्या फोटो साप्ताहिकमा आउँछ भन्नु भएन?
हजुरले मलाई एउटा हेल्प गर्नुपर्छ।
तपाईँको चाहिँ भर्खर गएको केस।
अब तपाईँको चाहिँ हाम्रो ग्रुपको केस होइन, मोटी मोटी।
मोटी मोटी
तपाईँ सम्झिनुहोस्, केस मिल्यो
मिल्यो मिल्यो। फिल्ममा कसरी दिन्छौ? यस्तो गरेर चाहिँ नि यो पनि हुनसक्छ है। यो अलि मजा आएन। प्रिय तिम्रो लागि, यो पनि मजा भएन है। अलि अर्कै गर्थ्यो क्या, कस्तो गरेर हो, यस्तो गरेर यो खुट्टा यस्तो अनुहारमा ग्यासेट गो टाइपले। यो फुल लिएर thank you भने भए हुन्थ्यो।
भइसक्यो बाबु।
के थियो होला कुनी शङ्कर बाबु?
कुरो के भने नि,
के हो शङ्कर बाबु, बोल्न त अकमकाउनु भयो त।
मोटी मोटी हाम्रो ग्रुपको होइन त?
हो मोटी मोटी हो, मेरो अगाडि से। ल हेल्प गर्नुपर्छ है। ल अहिले मैले राखेँ ल है।
ल ल ल ल, तपाईँले भन्नै पर्दैन, मैले बाचा बिर्स्या पनि छैन, तपाईँ ढुक्क हुनुहोस्।
कसले गर्यो त कुठाराघात?
कुठाराघात कसले गर्छ? आफ्नै मान्छेबाट हुन्छ भन्छन् नि, मलाई पनि त्यस्तै भएको। गोरा केटी छ नि हरियो लाउने हो, त्यो केटीलाई चाहिँ नि मैले मन पराएको। यहाँ मुटुमा चाहिँ नि खिल गरिसक्यो, तर मभन्दा पहिला त्यो हामीसँग आउने मास्टरै छैन हो, उसले पो चरेपा पार्न लागिसक्यो। अनि टेन्सन हुँदैन मान्छेलाई।
अब गएर तिमीले त्यो केटीलाई मास्टर त विवाहित हो भनेर भनिदिएपछि त कुरो सकिएको नि।
मैले पनि तिमीलाई एउटा कुरा भन्नु मन लागिरहेको थियो।
के कुरा?
भनौँ कि नभनौँ?
मलाई थाहा छ।
के थाहा छ?
तपाईँ विवाहित हो भनेर।
म विवाहित हो भन्ने कुरो पनि थाहा छ?
मलाई शङ्कर मामाले भनिसक्नु भएको छ।
ए विवाहित भए पनि।
बाबु बल्छी, जालबाट बडे मानको माछा फुत्किया जस्तो गरेर बडा चिन्तित भएर बसिया छ जस्तो के भयो बाबु?
त्यस्तै त्यस्तै हो दारी बा।
त्यस्तै त्यस्तै हो दारी बारे। होइन त माछा मार्न कहिले सेती नदीतिर झरिस् र? जहिले गाउँमा लुखुर लुखुर हिँडेको देख्छु, अनि कसरी फुत्क्यो माछा भन् त?
अब पानीमा मात्रै माछा उम्किने हो र? कहिलेकाहीँ पाखाको माछा नै फुत्किरहेको हुन्छ नि दारी बा।
तपाईँले बुझ्नुहुन्न का दारीबा यसको कुरो? मैले बुझेको छु, मैले।
के मैले बुझेको छु नि।
किन नुन खाएको कुखुरो झोक्राउँदा चाहिँ झोक्रा छ भन्ने कुरो त मलाई थाहा छ। माया पिरिममा फस्यो छ यो, माया पिरिममा।
ए अब माया पिरिममा परेर के भयो त? अब त बेला पनि भइसक्यो तेरो बिहे गर्ने। के यतै घरजम गर्छस् त?
के का घरजम गर्नु, मास्टरले कुरो बिगारिदिइसक्यो।
मास्टरले कुरो बिगारे रे? होइन, मेरो बुढाले के कुरा बिगारे फेरि?
त्यो पल्लो घरे दिपककी छोरी छ नि सोनिका, त्योसँग त मास्टरको इलिबिली।
चुप! मेरो घर भाँड्न आएको तिमी? मलाई थाहा छ मेरो बुढोको बानी बेहोरा कस्तो छ भनेर। जे भए पनि बिहे गरेर सँगै बसेको 4-5 वर्ष भइसक्यो, अनि मेरो बुढोको बानी तिमीलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ?
खै मैले आफ्नै आँखाले देखेको कुरा भनिदिया, अरू कुरा तपाईँको हातमा।
लु भो भो, यस्तो कुरो चाहिँ नगरौँ। बाँकी कुरो भए पनि पुरा कुरो भए पनि मलाई मेरो बुढोको राम्रोसँग विश्वास लाग्छ।
अनि मलाई चाहिँ विश्वास लाग्दैन होला त।
खै मलाई त विश्वासै लाग्दैन तपाईँको। अस्ति पनि साप्ताहिकमा फोटो आउँछ भनेर त्यत्रो धेरै फोटो खिच्नुभयो, लास्टमा फेसबुकमा पनि आएन।
ल फेसबुकमा त हालेको थिएँ त मैले, कसरी आएन फेरि? नरिसाउ न, अब चाहिँ पक्का आउँछ होला। अब तिमी ढुक्क भौ के, पक्का आउँछ।
साँच्ची?
साँच्चै हो नि। ल हाँस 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 हाँस। यस्तो हो नि त। ऊ त माथि डाँडामा हेर त।
अच्छा, यो राजु मास्टर होइन भने भनेपछि लभको चक्कर। ल हेर, उता बुढीले मेरो बुढो जस्तो सोझो कोही छैन भन्दै थियो घिरौँलेले। यता मास्टरको ताल हेर, यो कुरा मास्टरले नभनी म कहाँ छाड्छु र?
यो घाम पनि कति हपक्क भयो होला, नचर्किन्छ, पानी पनि पर्ने हो कि?
मास्टरनी, ए मास्टरनी, मास्टर साहब खोइ त?
यत्रो मकै सुकाएको छु। हजुर खोइ चम्सुरी काकी चिया खान्छु भनेर तलतिर निस्केको थिएँ।
खान्छन् चिया, कहाँ निस्केका छन् मलाई थाहा छैन र।
होइन, कहाँ गएर मेरो बुढो?
कहाँ जानु नि, तल खोलाको डिलमा हेर्न जाउँ न, अनि थाहा भइहाल्छ नि।
हो र, जाउँ न त जाउँ। अघि घिरौले आयो नि, यस्तै कुरा गरिरहेको थियो, मलाई त विश्वासै लागिरहेको छैन भने।
ल जाउँ, ल हेर्न जाउँ।
जाउँ।
ल हेर तिम्रो बुढोको चढ्ती कला, अब के गर्ने के भन्ने गर।
के हो, कहाँ छ केटी त्यहाँ?
अनि दाइ यहाँ हातको कसरी छ जग्गा?
3.5 लाख छ त।
ए 3.5 लाख? होइन, यो 3.5 लाख हातको आना हुँदैन है यता?
यहाँ आना चल्दैन।
अघि घिरौले आयो, मेरै बुढाको खोइरो खनेर गयो। अहिले तपाईँ आउनुभयो मेरै बुढाको नराम्रो कुरा गर्ने। होइन, के भएको छ तपाईँहरूलाई? काम छैन तपाईँहरूको? अब गाउँबाट आएको यतिका दिन भइसक्यो, कहिले यार्सा टिप्ने कहिले घर फर्किने त्यो सोच्नु छैन। अब खालि मेरो बुढाको पछाडि लागेको छ, कुरा काटेछ। होइन, के भएको छ हाम्रो गाउँलेहरूलाई? काम छैन।
होइन, यही आँखाले देख्या हो, कहिलेकाहीँ आफ्नै आँखाले पनि धोका खाँदो रहेछ।
ए हातको 3.5 लाख छ है?
ए ल ल, म पैसा मिल्यो भने ठ्याक्कै आएर म त 15-20 हात किन्छु नि है। ल ल ल ल ल, अहिले तपाईँहरू गइदिनु होला। नमस्कार। ल ल, हस् हस्, ल बिस्तारै जानु होला, डिल छ तल फेरि खोला छ। सोनु सोनु केस मिलिसक्यो। गइसके गइसके। यो सबैभन्दा कुरो बिगार्ने यो हाम्रो गाउँको चम्सुरी भन्ने हो कि, कस्तो कुरो बिगारेर आउँछ। बस बस, हिमालको काखमा कस्तो।
होइन, यो के भयो यो? अब मास्टरनीलाई भनौँ भने विश्वासै गर्दैन।
उहाँ आफ्नो घर कति फोहोर भयो होला, यहाँ बेकारमा आएर अर्का घर सफा गरेर बस्नु पर्यो।
मास्टरनी,
ए के भयो फेरि चम्सुरी काकी?
हिजो मोबाइलको चार्जर यहीँ छुट्याएको थियो, त्यही लिन आएकी।
ए यही हेर तपाईँको चार्जर।
अनि बुढो, मेरो मतलब राजु मास्टर कहाँ छन्?
जहाँसुकै हो भने तपाईँलाई किन चाहियो नि?
त्यत्तिकै सोधे नि। तिम्रो बुढो खोलाको दिलमा केटीसँग बसिरहेछ है, नपत्ता हेर्न जानु।
होइन, यो चम्सुरीले देखेरै भने हो कि क्या हो? केही न केही त पक्कै छ।
एकचोटि हात राखौँ। माछा पुछ्रेको काखमा राम्री नानीको साथमा एकचोटि हात चुम्मा गर न।
किन?
गर न, गर।
किन भन्नु न।
गर न।
ल।
मैले तिमीलाई के ल्याइदिएको छु? होइन, तिम्रो अनुहार एकैचोटि कसरी चेन्ज भयो?
घराकी बुढीको जस्तो लाग्यो होला होइन? मेरै औँठी ल्याएर दुनियाँ नखुर बाउ लिएर बाल्ने तिमी। उठ उठ, आज तिम्रो म तिम्रो बाउको बिहे देखाउँछु। अनि त चाहिँ के हो, दुनियाँ केटाहरू पाएनस् मेरो बुढोको पछि लाग्ने?
म पछि लाग्दो होइन, उहाँ आफै पछि।
चुप नखर्मौलो, हिँड घर हिँड, आज मैले जान्छु तिम्रो।
म झुकेर आएको।
कस्तो लाग्यो है मास्टरनी? मैले भनेको थिएँ नि तिम्रो बुढाको चर्ती कला ठिक छैन भनेर।
अझ मैले पहिल्यै भनेको थिएँ, मास्टरनीले त उल्टै मलाई काँचै खाउला जस्तो गर्नुभयो। अहिले प्रत्यक्ष देखिरहनु भएको नि।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो लोग्ने मान्छेहरूको धेरै विश्वास गर्नुहुन्न क्या। हिँड खुर्क, हिँड।
कहिले विश्वास गर्नुहुने लोग्ने मान्छेहरूको है है।
ल मास्टर साहब राम्रोसँग बस्नु होला है।
आऊ छिटो आउने, के हो गयो क्या?
फक चम्सुरी, तेरो पछि पनि त त्यो शङ्खरे लागिरहेछ नि, मैले जाने।
के गरेको छ?
मैले के सुन्दैछु छोरी यो? मैले हुर्काएँ, बढाएँ, पढाएँ, आज के यही दिन देख्नको लागि हो? आमा नभए पनि तिमीलाई मैले आमाको कमीको महसुस कहिल्यै हुन दिइनँ। के आज त्यसको परिणाम मैले यही दिन देख्नको लागि हो?
शान्त हजुर शान्त, बसौँ बसौँ। के हो के हो, म त अलमल्लमा परेँ। ए नानी, बाला यसरी टेन्सन नदेऊ न बा।
मैले त यी नानीलाई त्यो राजु मास्टर चाहिँ नि विवाहित भनेर पहिले भनेको, मेरो कुरो त फिटिक्कै खाएन नि त।
अब गाउँमा अहिले सबैलाई थाहा भइसकेछ, फेरि हावा नचली पात हालिन्छ र।
लौ जा, सबै कुरा पर्दाफास भएछ मास्टरको त। मेरो झन् केही सुरु भएकै छैन, मेरो झन् के हुन्छ पनि।
होइन ए उदय बाबु, हाम्रो राजु मास्टरले यो के गरे होला ल हेर त।
त्यही त भने, अर्का गाउँमा आएर त्यही पनि विवाहित, त्यो मास्टरनीको मन कस्तो भयो होला?
अब हेर्नुहोस् न उदय बाबु, त्यो दिपकेकी छोरी पनि उठ्दै रहेछ भने बिहे भएको थाहा पाउँदा पाउँदै त्यसरी पछि लाएर जानुहुन्छ त?
के हो यो गाउँमा त सबैको जोडी होला जस्तो छ, हाम्रो खै त, हामी अर्का हेरेर मात्र बस्नु।
हे तेरि पहन पक, यसले सकेन भने म पठाउँछु कि।
ओए बहिनी, म भित्र गइहाल। ए मेरो बहिनीलाई आँखा जुदाउनु त।
कहाँ मेरो पहिला आँखा जुध्या र, पहिला त उसैको आँखा जुध्या त हो नि।
तिमीहरू मेरो घरबाट झोला बोकेर निस्किहाल त।
म किन जानु, म त यही गाउँको हो नि।
तँलाई भनेको छैन।
अब एक दुई दिनपछि त हामी यार्सा टिप्न गइहाल्छौँ नि, त्यसपछि त तपाईँले बस भने नि बस्दैनौ नि।
यो सब बिहार नि यसले हो के? कस्तो मजाले खाना बस्न दिइरहनु भएको थियो लाउरे दाइले।
जति खाना दिए त्यहाँ अब निस्किहाल।
बरु बहिनीलाई पनि घरबाट निकालिदिए हुन्थ्यो नि, बाहिर हामी सँगै त बस्न पाउने थियौँ।
तँलाई डाँका अझै बोल्छस्।
तिम्रो बुढालाई पनि त कोदो गर्न ल्याउनु पाए हुन्थ्यो नि बहिनी।
आउँछन् ती खुबै, उहाँ घरमा त मास्टर भनेर लखर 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 हिँडेर बस्छन्, के कहाँ आउँथे नि?
त्यसो भनेर कहाँ हुन्छ, काम त गर्नु पर्यो नि।
गर्नुपर्ने हो के अरे दिदी, आउँदैनन् गर्दैन, केही पनि माखो मार्ने होइनन्।
तेरो यताको टिम यताको कस्तो नदेखा होला, त्यहीँ छ त काँक्रो हो। हेलो ए अँ भन्नु त।
हेलो, सरी है, तपाईँको त सबैलाई थाहा भइसक्यो, मलाई बिच बाटोमा छोड्न भएन फेरि, कि वार कि पार गराइदिनु पर्यो। म त यो मूर्ति बिना बाँच्न सक्दिनँ नि फेरि, अहिले भर्खर लुकेर फोटो खिचिसकेँ मैले।
ए भनेपछि अहिले त्यहीँ?
हजुर हजुर, म यहीँ हो।
अब आफ्नो त लभ फ्लप भइगयो, बिचरा यसको किन बिचार बिगारिदिनु। ल ल, मैले के गर्नुपर्छ म तपाईँलाई मेरो तर्फबाट सहयोग गर्छु। ल ल, तपाईँ अगाडि बढ्नुहोस्। अच्छा, यो चम्सुरी त यता आइरहेछ फेरि, यो भन्छ उता छे, के हो कुरो? त्यहाँ मोबाइलमा डाटा चल्छ?
चल्छ चल्छ, किन नचल्ने, मजाले चल्छ।
त्यो फोटो खिचेर मलाई पठाइहाल्नु त।
ल ल हुन्छ, म हालिदिइहाल्छु ल।
यतिका कुरो कहाँनिर बिग्रिरहेको छ त? यतिको कुरो के पर्यो त?
मार्सेप, एकछिन मसँग आउनु त उता।
ए पख्ने, यहाँ मेरो फोटो आउँदैछ कि मोबाइलमा।
फोटो कस्तो जोडिने कुरा छ, आउनु न, फोटो अहिले आउँछ, आउनु न।
किन?
आउनु न, काम छ भनिरहेको छु।
के भयो के भयो के भयो?
आउनु न कुरो के पर्यो भने मसँग अब गुलेली छ, माछा मारौँ भने जाल छैन, यहाँ गुलेली छ होइन। म चाहिँ नि यहाँ यसरी तन्काएर फ्वाक्क झार्छु, तपाईँ चाहिँ नि तल बसेर यसरी थाप्नु पऱ्यो कतिखेर झर्छ भनेर मान्छेले है। हेर्नु है, जानु गइहाल्नु, हेर्नु है कहाँ झर्छ, कहाँ पुग्यो कहाँ पुग्यो, गए
मान्छेको यहाँ कत्रो इम्पोर्टेन्ट काम भइरहेको हुन्छ, मैले छोप्नु पर्ने रे।
मरि पो सकेछ, गइजाऊ।
कस्तो हावा मान्छे रहेछ। फोटो आयो कि आएन? ल अब यहाँ फेरि डाटै नचल्दो रहेछ। त्यहाँ यता गर्न त अलि राम्रो छ टिप्न, हेत्तेरिका कस्तो। ल फेरि फोन गर्यो। अब फोटो हेरेन भने किन नहेर्या भन्ने होला। ए हेरेँ भनिदिन्छु। हेलो हजुर,
मास्टर साहब फोटो हेर्नुभयो त?
ए हेरेँ हेरेँ हेरेँ, एकदम एकदम नजिकैबाट खिच्नु भएको रहेछ होइन? हेरेँ हेरेँ।
ए हो, नजिकबाटै खिचेको।
ल ल अगाडि बढ्नुहोस् अगाडि बढ्नुहोस्, सकेसम्म त्यसलाई उडाइदिए हुन्छ ल, केही फरक पर्दैन।
ल ल मास्टर साहब, म तपाईँलाई केही पऱ्यो भने फोन गरिहाल्छु नि। सुन्नु त मास्टर साहब, आज कि वार हुन्छ कि पार हुन्छ, सकेसम्म म यो मोटीलाई फकाउँछु, यो मानिन भने केटाहरू लाएर भने म यसलाई उठाउँछु।
भइहाल्छ भइहाल्छ। यसले मेरो सोनिकासँगको पोल खोले होइन, अब यसको के गर्नुपर्छ मैले जानेको छु। सुन्नु त, त्यो मोटी त्यसै मान्ने जस्तो लाग्दैन मलाई। दुई चारजना केटाहरू ल्याएर उडाइदिए हुन्छ।
तपाईँले त्यति भनेपछि सक्यो मास्टर साहब, यो मोटी मानी भने मानी, मानेन भने जबरजस्ती मन्दिरमा लगेर भए पनि सिधै हालिदिन्छु आज।
ल ल ल ल मैले के गर्नुपर्छ मेरो तर्फबाट 100% सहयोग गर्छु। ल ल ल हुन्छ हुन्छ, उडाइदिनु उडाइदिनु।
ल ल मास्टर साहब, अहिले म राखेँ है।
मास्टरलाई फसाउन खोजे होइन चौसुरी तैँले। यो मास्टरले कसरी दिमाग घुमाउँछ अब मलाई थाहा छ। अघि डाटा खोल्या बल्ल चलेछ। कस्तो फोटो पठाएको थियो त्यसले। बुढी मेरै बुढी, हे तेरि कहाँ कुरो बिग्रेछ कुरो बिग्रेछ। मलाई शङ्का त लागिरहेको थियो, चम्सुरी यता गइरहेको थियो उहाँ, उसले म रोक्नु पर्यो रोक्नु पर्यो। ए फोन लाग्दैन, फोन लाग। ए बाबु काँक्रा टिपेर घरमा लैदिए है।
देखिस् होइन मेरो पाइन, तैँले मलाई यी दुई चारजना पिउसाहरू पठाएर अपहरण गर्ने।
पिउसानी न भुसुन्ना होला।
के हो मास्टर साहब, तपाईँले आफ्नै बुढीलाई अपहरण गर्न पठाउने?
बुढी
अनि के म आमा जस्तो देखिन्छु?
कहाँ मैले मेरी बुढी भनेर पठाउनु? मैले त चम्सुरीलाई।
ए म भनेर लभ गर्न मान्छे पठाएको नि तिमीले? अस्तिको बदला दिन तिमीले के न के गर्छौ भन्ने लागेको थियो मलाई।
ल हेर, यस्तो सोझो मान्छे बिग्रिएर मेरो घरमा बसेर मेरो बहिनीलाई यो भाइले पनि आँखा लाउन थालेछ। एकचोटिलाई माफ गरिदिए, अबबाट मेरो बहिनीलाई आँखा लाउने होइन। ल मैले भनेको मान्नुहुन्छ भने तपाईँहरू यसो गर्नुहोस्,
कसो गरौँ हजुर?
तपाईँहरू छरिएर होइन, अब सबै मेरै घरमा आउनुहोस्। ल अब तपाईँले पनि यस्तो नगर्नुहोस्, बुझ्नुभयो होइन त? आज बेलुकादेखि सबै मेरो घरमा बस्ने।
हामी उतै त आएका मान्छे सबै अट्नलाई तपाईँ घरमा ठाउँ छ र भने।
कत्रो छ तपाईँ घर?
ल मेरो घर यही हो, आजबाट हामी सबै यहीँ मिलेर बस्नुपर्छ।
आहा, यति मजाको घर रहेछ यहाँ, सबैजना यहीँ अटाइहाल्छौँ नि, किन चिन्ता गर्नु?
लो लाउरे बा, अब रमाइलोसँग बस्नुपर्छ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।